कसैको पनि घरबाट भेटिएको रकमको सन्दर्भमा आएको विषयलाई एक्ज्याक्ट के हो भनेर पत्ता लगाउने कुरा सामाजिक सञ्जालमा युट्युबमा लेखिएको आधारमा नभएर दुईटा तरिकाले हुन्छ। एउटा घरवालाले नै मेरो यो थियो थिएन भन्ने कुरा त्यो क्लियर गर्ने काम बुढा नीलकण्ठकै हो। दोस्रो चाहिँ के भने सरकारले इन्भेस्टिगेसन गरेर के हो सत्य प्रत्येकको छानबिन गरिनु पर्यो। विश्वप्रकाश शर्मा मन्त्री भएन होला, महामन्त्री त भयो नि त। त्यसकारण मेरो पनि छानबिन गरिनु पर्यो भने चाहिँ मेरा सभापतिको पनि, उहाँको त्यो अस्ति भनिएको सुरुङको पनि जे चर्चामा आएको छ सबै कुरो इन्भेस्टिगेसन सरकारले गरेर सत्य तथ्य लिएर आउने काम सरकारले गर्नुपर्छ। यो देशमा विगतमा जति परिवर्तनहरू भए सबै परिवर्तनहरूको नेतृत्व काङ्ग्रेसले गर्यो, तर पहिलो पटक यस्तो परिवर्तन भयो जुन परिवर्तन काङ्ग्रेसको नेतृत्वभन्दा बाहिरबाट भयो र जसले काङ्ग्रेसलाई पनि परिवर्तित हौ भनेर सन्देश दियो। 24 गतेका दिन जुन तोडफोड भएको छ त्यो जेन्जीकै भावना थियो त? त्यो त बिल्कुलै थिएन। जेन्जीको नाममा अरू जो छिरे तिनलाई सर्लक्क पहिचान गरेर कारवाही गर्नु चाहिँ सरकारको दायित्व हुन्छ। सरकारले त्यो गरे पछाडि जेन्जीले चाहिँ हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, बाँकी तोडफोड गर्नेलाई कारवाही गरियोस् भन्ने कुरा जेन्जी पुस्ताले पनि बोल्नुपर्छ। सामाजिक सञ्जाल चलाउने जेन्जीका युवाहरूलाई अपिल गर्ने कुरा के हो भने तपाईँको हातले जब सिंहदरबार तोडेको होइन भने तपाईँले भन्नुपर्छ कि जसले तोडेको त्यसलाई कारवाही गर।